यो दृश्य काठमाडौँको पर्यटकीय क्षेत्र ठमेलको सडकको हो। यो क्षेत्रमा विशेष गरी स्वदेशी एवं विदेशी पर्यटकहरूको चहल पहल हुने गरेको छ। तर वर्षायाम सुरु भएसँगै सडकमा हिलोले हालीमुहाली गर्दा पर्यटकहरू मात्र नभएर स्थानीय समेत आजित बनेका छन्। मेलम्ची खानेपानी आयोजनाका लागि पाइप बिछ्याउन खनिएको बाटो 82 दिन बितिसक्दा समेत मर्मत सम्भार हुन सकेको छैन, जसले गर्दा सडक खेतमा परिणत भएको छ। बारम्बार सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदा समेत सडकको मर्मत नभएकाले विरोधको यो विकल्प रोज्न बाध्य भएको स्थानीय बताउँछन्।
खास विकासको लागि खनियो तर विनाश गरेर छोडियो। आज 82औं दिनसम्म यसरी छोडिँदा आज असार 15 जुन हाम्रो मानव रोपेर मुरी फलाउने दिन भनेर जानिन्छ, हामी विडम्बनाका साथ हामी खेत गरामा जान सकेनौँ, किनकि आफ्नै व्यवसाय गर्ने ठाउँ अगाडि आज यस्तो खेती गर्ने योग्य बाटो छ, त्यसमा हामी खेती गरिरहेछौँ भनौँ। यो एक किसिमको प्रेसर उहाँहरू जो ठेकदारका हुनुहुन्छ वा जुन निकायबाट यो बन्दैछ उहाँहरूलाई प्रेसर दिनको लागि यहाँ जो व्यवसाय गरिरहनु भएको छ व्यवसाय मार्न हुँदैन, उहाँहरूबाट कर लिएर उहाँहरूलाई विकास दिनुपर्ने ठाउँमा विनाश दिनुभएको छ भन्ने एउटा प्रेसरलाइज काम गर्नलाई हामीले आज ठमेलको मुख्य सडकमा खेत धान रोपेर आज यो प्रेसर काम गरिरहेको हो।
देशभर असार 15मा धान दिवस मनाउँदै गर्दा ठमेलका स्थानीयले भने विरोध जनाउन पनि असार 15 नै कुर्नु पर्यो। सडकमा पानी जमेर हिलाम्मे हुँदा सवारी साधन र पैदल यात्रुले मात्र शास्ति भोग्नु परेको छैन, होटल व्यवसायी र व्यापारीहरू पनि व्यापार कम हुँदा यसको मारमा परेका छन्। सडकको दुरावस्थाका कारण पर्यटकको चहलपहल कम हुँदै गएकाले ठमेलको व्यापार व्यवसाय नै ठप्प भएको भन्दै व्यवसायीहरू आक्रोशित बनेका छन्। विकास निर्माणका लागि चालिएका कदम बीचमा नै रोकिँदा यो समस्या उत्पन्न भएको उनीहरूको भनाइ छ।
अब यहाँ चाहिँ ठमेलमा विभिन्न सङ्घ संस्थाहरू छन्, विभिन्न निकायहरू छन्, विभिन्न क्लबहरू छन्, विकासको चाहिँ एउटा चाहिँ आश्वासन दिने संस्थाहरू छन्, तर पनि तिनीहरूले केही पनि गर्न सकेनन्। ती समस्याहरूलाई चाहिँ समग्र कहाँसम्म लानु पर्ने हो है। अब चाहिँ हाम्रो चाहिँ यो के अरे नेपाल सरकारको चाहिँ कुन ठाउँमा चाहिँ पुर्याउनु पर्ने हो र उसले सुन्न पर्ने हो, यो विरोध स्वरूप चाहिँ हामीले त्यहाँ पुर्याउन खोजेको हो।
नेपाल घुम्न आउने पर्यटकका लागि यो दृश्य निकै रोमाञ्चक बन्यो। ठमेल मात्र नभई काठमाडौँ उपत्यकाका अधिकांश सडकको अवस्था उस्तै छ। विकासका नाममा हुने गरेका यस किसिमका गतिविधिले विनाश निम्त्याउँदा समेत सरोकारवाला निकाय कानमा तेल हालेर बसेको उनीहरूको आरोप छ। काठमाडौँको मुटु ठमेलमा समेत सडकको यो हविगत छ भने भौगोलिक हिसाबले विकट मानिएका स्थानहरूका नागरिकले सरकारबाट कस्तो खालको विकासको आशा गर्ने, यो प्रश्न पेचिलो बनेको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जानु आवश्यक छ। न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट सृजना थापा, काठमाडौँ।